नमस्कार सम्पूर्ण व्यक्तिहरूमा। अहिले बिहान बिहानै मैले के सुने भने खामेनीको मृत्यु भइसक्यो भन्ने कुराहरू सुने। मैले समाचार खोलेँ, गुगलमा गएँ र ताजा अपडेट हेरेँ। 5 घन्टा अगाडिका समाचारहरू हेर्दा, 2 घन्टा अगाडिका समाचारहरू हेर्दा के आएको छ भन्दाखेरि खामेनीको डेथ भइसकेको छ भनेर न्युजहरू आइरहेको छ। अर्थात् हामीले के बुझ्नु पऱ्यो भन्दा इरानको सुप्रिम लिडर थियो जुन लिडर, त्यसलाई चाहिँ मारिएको छ अमेरिका र इजरायलको आक्रमणमा भनिएको छ र सँगै उसको छोरी र ज्वाइँ पनि मारिएको छ। अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो जुन निर्णय अमेरिका र इजरायलले गरेको थियो, यो निर्णय एकदमै सही थियो। किन भन्दाखेरि यो निर्णय भनेको एउटा सम्पूर्ण विश्वको लागि थियो र सम्पूर्ण सर्वसाधारण जनताको लागि थियो र सम्पूर्ण देश इरानभित्र रहेका नागरिकको लागि थियो। किन भन्दाखेरि यो जुन सुप्रिम लिडर थियो, यो खामेनी भन्ने, अयातुल्ला खामेनी भन्ने, यो भनेको डिक्टेटर हो, यो भनेको एउटा तानाशाही हो। यो जस्तै नर्थ कोरियामा चाहिँ किम जोङ उनले गरिरहेको छ, त्यस्तै तानाशाही हो। यो देशमा चाहिँ एकलौटी शासन गर्ने, होइन, देशमा चाहिँ विकासका पूर्वाधारहरूमा जोड नदिने, विकासका पूर्वाधार, स्वास्थ्य, शिक्षा, औषधि नपाउने नागरिकहरूले, सर्वसाधारणले, होइन, यिनीहरूले चाहिँ जहिले युद्धमा फसाउने उनीहरूलाई, महिला अधिकार, मानव अधिकार भन्ने कुराको हनन भएको देश, होइन, जहाँ चाहिँ प्रोटेस्टमा मात्रै करिब 20,000भन्दा बढी मान्छे माऱ्यो भन्ने, यो 2026को सुरुवाती चरणमा नै आन्दोलन गरेको थियो, माऱ्यो भन्ने घटनाहरू हामीले विभिन्न सञ्चार माध्यमहरूबाट सुनेका थियौँ, होइन। सो अब कुरा के आउँछ भन्दाखेरि अमेरिका र इजरायलको यो निर्णय एकदमै सही थियो भन्ने लाग्छ मलाई। किन भन्दाखेरि यस्ता यस्ता आतङ्ककारीहरूलाई मार्नु नै बेस हो भन्ने लाग्छ। अमेरिका यति खतरनाक देश हो कि उसले जुनसुकै हदसम्म जान सक्छ आफ्नो जितको लागि। न्युक्लियरको त उसको दोस्रो बाटो हो, उसले भिटो पनि प्रयोग गर्छ। यदि अमेरिका जस्ता शक्तिशाली देशसँग भिड्नु पऱ्यो भने अमेरिकाले सिधै परमाणु हानिदिन्छ। उसले हेरफेर गर्दैन, उसले एकैचोटि हानेर एकैचोटि फिर्ता नहान्ने गरेर मारिदिन्छ कि। त्यति डेन्जर देश हो अमेरिका भनेको। त्यसैले यिनीहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि लेबनानका हिजबुल्ला, होइन, यमनका हुती र इराकका विद्रोहीहरूलाई पालिरहेको थियो। जस्तै कि हाम्रो इजरायलमा चाहिँ एक्कासी सडनली रूपमा चाहिँ हमासले चाहिँ इजरायलमा आक्रमण गर्दाखेरि एउटा मनोरञ्जन कार्यक्रममा चाहिँ कति धेरै मान्छेहरूलाई चाहिँ लतर पतर पारेको थियो, कति धेरै मान्छेहरूको चाहिँ अस्त व्यस्त बनाएको थियो, होइन। आतङ्ककारीहरूले चाहिँ कति लाखौँ मान्छेहरू मार्नु परेको थियो। यसको मेन जडो भनेको नै यो मान्छे हो कि यो अयातुल्ला खामेनी हो यो। यसको कारणले चाहिँ लाखौँ मानिसहरू मर्नु परेको स्थिति थियो। यसलाई मारेर चाहिँ एकदम सही गरेको छ भन्ने लाग्छ मलाई। तर अहिले पनि यस्ता व्यक्तिहरू छन् जुन चाहिँ विश्वमा घटना नै नबुझ्ने, विश्वको राजनीति नबुझेका व्यक्तिहरूले चाहिँ विरोध गरिरहेका छन्, होइन। अमेरिकालाई चाहिँ विरोध गर्ने, इजरायललाई नराम्रो भन्ने, इरान चाहिँ सही हो भन्ने भन्ने जस्ता घटनाहरू पनि आइरहेका छन्। म किन गलत हो भनेर पनि भन्छु म। इरानले चाहिँ के गर्छ भन्दाखेरि आतङ्ककारीहरू पाल्छ। लेबनानका हिजबुल्ला, हिजबुल्ला भनेको आतङ्ककारी हो। यमनका हुती पनि आतङ्ककारी हुन्। इराकका विद्रोहीहरू पनि यसका मित्र राष्ट्र हुन्। करिब यसले 700 मिलियन डलर चाहिँ यसले हरेक वर्ष चाहिँ के गर्थ्यो, उनीहरूलाई पाल्नको लागि दिन्थ्यो कि यसले, खामेनीले, होइन। हो, त्यही कारणले चाहिँ अमेरिकाका प्रस्तावहरू के थियो भन्दाखेरि यससँग दुईचोटि संवाद गर्न खोज्दा पनि इरानले चाहिँ अस्वीकार गर्यो। पहिलो प्रस्ताव के थियो भन्दाखेरि युरेनियम। इरानले चाहिँ लगभग एनपिटीमा साइन गरेको थियो, नन प्रोलिफरेसन्स थ्रेटन भन्ने हुन्छ, के के त्यस्तै हुन्छ, होइन। हो, एनपिटीमा चाहिँ हामी चाहिँ परमाणु न्युक्लियर वेपन बनाउँदैनौँ भनेर साइन गरेको थियो। तर यसले चाहिँ के गर्यो भन्दाखेरि न्युक्लियर वेपन बनाउन 90%सम्म हामीले बनाइसक्यौँ भनेर चाहिँ भन्यो यसले। यदि यसको हातमा न्युक्लियर वेपन पऱ्यो भने यसले चाहिँ इजरायलमा हान्न सक्छ, अमेरिकामा हान्न सक्छ, यसले जुनसुकै देशमा पनि हान्न सक्छ र धम्की दिन सक्छ भन्ने के थियो त, डर थियो सबैले। त्यसैले यसलाई मार्न पनि जरुरी थियो। यस्ता आतङ्ककारीहरूलाई मार्नुपर्छ भन्ने पनि उद्देश्य हो। सकेसम्म सम्पूर्ण व्यक्तिहरूले विश्व राजनीति बुझ्नै पर्छ। राजनीति बुझेपछि चाहिँ के गलत र के सही छुट्याउन जान्नुपर्छ है त। अब यसको जुन जति पनि यसले बनाएका ती लङ रेन्जका मिसाइलहरू थिए, ती मिसाइलहरूमाथि पनि प्रतिबन्ध लगाउनुपर्छ भनेर अमेरिकाले भनेको थियो। जस्तै कि अहिले इरानसम्म लगभग 5500 किलोमिटरसम्म मार हान्न सक्ने यससँग के छन् त, मिसाइल, ब्यालिस्टिक मिसाइलहरू छन्। ती मिसाइलहरूलाई चाहिँ अमेरिकाले पूर्ण रूपमा प्रतिबन्ध लगाउनुपर्छ भनेर आग्रह गरेको थियो, तर इरानले त्यसलाई अस्वीकार गरेको थियो। यसको अनि तेस्रो कारण भनेको के हो भन्दाखेरि मेन भनेको इरानले चाहिँ के गरिरहेको थियो भन्दाखेरि लेबनानका हिजबुल्ला, होइन, यमनका हुती र इराकका विद्रोहीहरूलाई पालिरहेको थियो, जुन आतङ्ककारी हुन्, विश्वकै आतङ्ककारी, होइन हो, तिनीहरूलाई पनि तिनीहरूलाई सहयोग गर्न छाड्नुपर्छ, तिनीहरूको चाहिँ मद्दत गर्न छाड्नुपर्छ, तिनीहरूलाई चाहिँ पैसा नदियो भनेर चाहिँ इरानलाई भनेको थियो। तर इरानले त्यसलाई पनि अस्वीकार गर्यो। त्यसपछि जवाबी हमलामा चाहिँ अमेरिकाले एकदम पूर्ण स्तरको चाहिँ हमला सुरु गरेको छैन, सैन्य कारबाही त गरेकै छैन, सिर्फ मिसाइल मात्र हानेको छ अहिले, सैन्य कारबाही गरेकै छैन। यदि अमेरिकाले सैन्य कारबाही गर्ने हो भनेपछि पुरा खरानी हुन्छ इरान, इरान सहित लेबनान पनि खरानी हुन्छ, इराक पनि खरानी हुन्छ। त्यसपछि जति पनि यसका नजिकका आफन्तहरू छन् यी खरानी बनाउँछ अमेरिकाले, त्यो त हेर्न बाँकी नै छ। अब सुरुमा बुझौँ हामी खामेनीका, अमेरिका र इजरायलले चाहिँ इरानको राजधानीमा चाहिँ के गर्यो त भन्दाखेरि मिसाइलहरू हानेको थियो, जसमा चाहिँ के अरे इरानको राजधानी लेबनानमा, जस्तै यो हाम्रो के अरे खामेनीको है त, खामेनीको चाहिँ जुन अफिस कार्यालयहरू थिए, प्रमुख कार्यालयहरू, ती प्रमुख कार्यालयहरूमा हानेछ प्रमुख होइन। त्यसपछि अर्को मुख्य कारण भनेको केमा हान्यो भन्दाखेरि उसको चाहिँ के अरे जति पनि मिसाइलका भण्डारणहरू थिए, उत्पादन केन्द्रहरू थिए, ती सबै केन्द्रहरूमा चाहिँ ब्यालिस्टिक मिसाइल बनाउने उत्पादन केन्द्रहरू थिए, त्यसमा चाहिँ विस्फोट गराएर सबै खरानी बनाइदिएको भन्ने हामीले बारम्बार न्युजहरू सुन्यौँ। यसमा चाहिँ सबैभन्दा पहिला अमेरिकाले प्रयोग गरेको भनेको उसको सामान्य हो है त, B-2A, B-2 bomber, stealth bomber भन्छ यसलाई। यो चाहिँ रडारमा देखिँदैन। यसको प्रयोग गरेर चाहिँ उसले पहिला चाहिँ उसका जति पनि उत्पादन केन्द्रहरू थिए त्यसलाई चाहिँ ध्वस्त बनाएको थियो। B-2A है त, स्टेल्थ बम्बर भन्छ यसलाई चाहिँ, यो रडारमा देखिँदैन। यो एकदमै खतरनाक छ, यो एकदमै ठुला ठुला चाहिँ मिसाइलहरू बोक्न सक्छ यसले, एकदम खतरनाक हुन्छ यो, करिब 10,000 किलोमिटरसम्म हिँड्न सक्छ यो एकैचोटिमा है त। सो भनेपछि हामीले बुझ्न सक्छौँ। त्यसै गरी यो नै हो है त B-2 stealth bomber भनेर, यो अमेरिकासँग छन् लगभग, यो कुनै पनि देशसँग छैन अहिले। यो एकदमै शक्तिशाली हो। अझै अमेरिकाले चाहिँ यसलाई चाहिँ बनाउनुपर्छ भनेर चाहिँ यसमा चाहिँ के दिएको छ, जोड दिएको छ भनेर, प्राथमिकता दिएको छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी उसले अट्याक गरिसकेपछि जति पनि इरानका उत्पादन केन्द्रहरू थिए, मिसाइल उत्पादन केन्द्रहरू, न्युक्लियर उत्पादन केन्द्रहरू, जहाँ चाहिँ 90% सम्म युरेनियम उत्पादन, जुन परमाणु बनाउन प्रयोग गरिने युरेनियम थियो, त्यो युरेनियममा पनि आक्रमण गरेर के गरेको छ भन्दा ध्वस्त पारिसकेको छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी इजरायलले पनि F-35 है त, F-35 भनेको यो इजरायलको एकदमै खतरनाक हो। यो F-35 भनेको यो चाहिँ एकदमै खतरनाक हो। यसले यो इजरायलको F-35 र अमेरिकाको B-2 stealth bomber भनेको एकदमै शक्तिशाली हुने फाइटर जेट हुन् है, एकदम शक्तिशाली फाइटर जेट हुन्। यिनीहरूले चाहिँ मिसाइल बोक्ने है त, यिनीहरूले चाहिँ ध्वस्त पारेको भन्ने समाचारहरू अहिले विशेष गरी आएको थियो। इजरायलको चाहिँ प्रमुख यही हो है त, यही हो F-35 भन्छ यसलाई। यसले र B-2 stealth bomber गयो भने त के राख्छ होइन। अझै के हुँदैछ भन्दाखेरि अझै युद्ध लम्बिने प्रक्रिया बढिरहेको छ। किन भन्दाखेरि जब खामेनीको छोरी र ज्वाइँ मर्ने बित्तिकै इरानी सरकारले के गर्यो भन्दाखेरि जवाबी हमलामा साउदी अरेबिया होइन, अरबी देशहरू अनि जति पनि उसका चाहिँ के अरे सैन्य अड्डाहरू छन् अमेरिकाका जति पनि, ती देशहरूमा चाहिँ आक्रमण गरिरहेछ। तर मेनल्यान्ड अफ युनाइटेड स्टेट अथवा अमेरिकाको मुख्य भूमिमा चाहिँ हान्न सक्दैन कि इरानले। इरानसँग त्यति लङ रेन्जका चाहिँ मिसाइलहरू छैन अहिले। सकेसम्म करिब 80% जति त ध्वस्तै पारिसक्यो अमेरिका र इजरायलले उसका होइन अहिले मिसाइलहरू। अब चाहिँ लेबनानका हिजबुल्ला, यमनका हुती र इराकका विद्रोहीहरू अझै पनि अट्याक गरिरहेका छन्। तर अब अमेरिका र इजरायलले यो युद्ध 2 दिन लम्बिने हो भनेपछि सबलाई खरानी बनाउँछ भन्ने हामीले सरल भाषामा बुझ्यो भने भयो होइन। अमेरिकाले जित्नको लागि जुन हदसम्म पनि जान सक्छ। अहिले त सामान्य मिसाइल मात्र प्रहार गरेको छ, सैन्य हमला पनि गरेको छैन, तर पनि इरानमा के भइसक्यो त, सरकार ढाल्नु त कुरै छोडिदियो, सरकार नै मेटाइदिइसक्यो यसले। भनेपछि हामी बुझ्न सक्छौँ कति शक्तिशाली छ भनेर। अब हेरौँ हामी यो इरानको नक्सा। यहाँनिर चाहिँ के छ भन्दाखेरि यहाँनिर लेबनानका हिजबुल्ला, यहाँनिर चाहिँ उसका के छन् भन्दाखेरि इरानका चाहिँ विद्रोहीहरू छन् यहाँनिर। त्यसपछि यहाँनिर साउदी अरेबियामा पनि अमेरिकाका के छन् त सैन्य बेसहरू छन्, यहाँनिर पनि अट्याक गरिसकेको छ तिनीहरूले। यहाँनिर ओमन छ, ओमनका हुती विद्रोही भयो होइन। यिनीहरूले चाहिँ के गरिरहेछन् भन्दाखेरि अट्याक गरिरहेछन्। विभिन्न ठाउँमा चाहिँ अमेरिकी सैन्य बेसहरू छन्, कुवेतमा पनि छन् होइन, विभिन्न ठाउँहरूमा सैन्य बेसहरू छन्, त्यहाँ चाहिँ हान्छ बरु होइन। हो, यदि अमेरिकाको मेनल्यान्डमा चाहिँ हान्न सक्दैन कुनै तरिकाले, यदि आक्रमण भइहाल्यो, जस्तै कि साइबर अट्याक भयो होइन, साइबर अट्याकमा चाहिँ इरान एकदमै अगाडि थियो, तर अहिले के भएको छ भन्दाखेरि इरानमा चाहिँ अमेरिका र इजरायलले साइबर अट्याक गरेर अगाडि नै लगभग 4%मा चाहिँ उसको इन्टरनेट झारिदियो। 4% भनेपछि आफै बुझ्न सक्छ, इन्टरनेट नै छैन, सक्यो सबै, इन्टरनेट नै खाली भइसक्यो इरानमा। भनेपछि इरानमा चाहिँ अहिले आफ्नो आफन्तहरूसँग कुरा गर्न पनि इन्टरनेट छैन, पुरै देशभरि नै सटडाउन भइसक्यो। भनेपछि अमेरिका यति शक्तिशाली छ कि हामीले के बुझ्नु पऱ्यो भन्दा उसले चाह्यो भने जे पनि गर्न सक्छ, उसले देशलाई एकै मिनटमै अन्धकार बनाइदिन सक्छ। त्यसैले परमाणु प्रयोग गर्नु त टाढाकै कुरा हो, सैन्य आक्रमण गर्नु त टाढाकै कुरा हो। भनेपछि सुरुमा के बुझ्नु पऱ्यो भन्दाखेरि आतङ्ककारी देश थियो, सकेसम्म उसले आफ्ना देशको रक्षा, भलाइ र उसको सुरक्षाको लागि चाहिँ अमेरिकासँग सहमति जनाउनु नै उचित थियो भन्ने हो, होइन। तर पनि अब यो युद्ध कति लम्बिन्छ, के हुन्छ भन्ने कुरा हामीले अपडेट हुन बाँकी नै छ। तर सकेसम्म चाहिँ इरानले पुरा रूपमा खरानी हुन्छ भन्ने नै सोचेको छ जस्तो लाग्यो। र सँगै उसले लेबनान, ओमन र इराकलाई पनि खतम बनाउँछ र खरानी बनाउँछ। किन भन्दाखेरि उनीहरू पनि आतङ्ककारी हुन्, आतङ्ककारी देश नै हुन्। ती आतङ्ककारी देशहरूलाई चाहिँ पालिरहेको थियो इरानले, होइन, जुन चाहिँ इजरायलमा सडनली एक्कासी, होइन, आक्रमण गरेर कति लाखौँ मान्छेहरू घरबारविहीन भए, लाखौँ मान्छेहरूलाई चाहिँ अस्तव्यस्त बनाइयो, मारिए है। हो, यो सिचुएसन क्रिएट गर्ने भनेको कुन हो? इरान हो मेन पाल्ने भनेको। त्यसैले इरानलाई चाहिँ अब सरकार त मेटाइसक्यो, होइन, मारि नै सक्यो सुप्रिम लिडरलाई। भनेपछि अब के हुन्छ भन्दाखेरि नयाँ सरकार बनाउँछ र शासन अमेरिकाले नै गर्छ। सकेसम्म उसले अगाडि नै मानेको भए सायद अहिले यस्तो हुने थिएन, होइन। सो अब यसपछिको अपडेट के हुन्छ, हामी बुझ्दै गरौँला है त।